गत जुलाई महिनामा अनलाइन भोटिङ मार्फत निर्वाचन सम्पन्न भई शिवप्रसाद पौडेल अध्यक्षमा विजयी भएको 6 महिना कटिसकेको छ। यद्यपि एनआरएनए जापानलाई विवादमा ल्याउन निवर्तमान कार्यवाहक अध्यक्ष अनिता गुरुङ अग्रसर देखिएकी छिन्। शिवप्रसाद पौडेल अध्यक्षमा निर्वाचित भई कार्यभार सम्हालेको महिनौपछि उनले आफू नै एनआरएनएको अध्यक्ष बताउँदै आएकी छन्। यद्यपि निर्वाचनमा हालका अध्यक्ष शिवप्रसाद पौडेलसँग उनको लज्जास्पद हार भएको थियो। आखिर एनआरएनए जापान विरुद्ध किन अनिता यति उग्र बन्दैछिन् त? अनिताको कार्यकालमा प्रवक्ता र वर्तमान महासचिव सिद्धार्थ श्रेष्ठलाई हामीले प्रश्न गरेका थियौँ।
एक असन्तुष्टि पक्षले अहिलेको निर्वाचित कार्य समितिलाई हामी मान्दैनौँ भनेको अवस्था हो। र अझ भन्नुपर्दाखेरि यो जुन असन्तुष्टि पक्ष भन्दै गर्दा असन्तुष्टि पक्षको जसले नेतृत्व गरिरहनु भएको छ उहाँकै अध्यक्षतामा एनआरएनए जापानको अधिवेशन र निर्वाचन सम्पन्न भयो र उहाँले गराएको निर्वाचनबाट आफूले सोचेको भन्दा अलग नतिजा आइसकेपछि उहाँहरूले उक्त चुनाव, उक्त निर्वाचनलाई, उक्त अधिवेशनलाई मैले मान्दिनँ भनेको अवस्था हो। यो भन्दै गर्दा उहाँले आफूले गराएको अधिवेशन, आफ्नै अध्यक्षतामा भएको निर्वाचनलाई म मान्दिनँ भन्दै गर्दाखेरि उहाँले आफूले आफूलाई नै असक्षम पराजित गरेको भन्ने मलाई लाग्दछ र यो नितान्त उहाँको पराजित मानसिकताको उपज हो र उहाँहरूले यो चुनावको हारलाई स्वीकार्न नसकेको अवस्था हो। जनमतलाई पनि उहाँहरूले कदर गर्न नसकेको अवस्था हो भन्ने मलाई लाग्दछ। निर्वाचन आयुक्तज्यूले निर्वाचन सम्पन्न गरी निर्वाचन मत परिणाम सार्वजनिक गरी आइसिसीको निर्देशमा शपथ ग्रहण समेत गराएर हामीलाई आइसिसीबाट प्रमाणपत्र प्राप्त भएको अवस्थामा हामी नै एकमात्र आधिकारिक निर्वाचन कार्य समिति हो। त्यसकारण कोही पनि भरमा नपर्नु होला, पुनर्निर्वाचन हुनै सक्दैन।
इमेलमा समस्या हुँदाहुँदै आफूले निर्वाचन रोक्न आवाज उठाउँदा आफूलाई अल्पमतमा पारी यही प्रक्रियामा चुनाव हुनुपर्छ भनी साइन गर्ने अनिता गुरुङ नै भएको महासचिव श्रेष्ठको भनाइ छ।
निर्वाचन अगावै इमेलमा समस्या आएका कुराहरू बाहिर सार्वजनिक भइसकेका थिए। प्रतिनिधिहरू एप्रुभ गर्ने टिममा हामी चारजना थियौँ। तत्कालीन अध्यक्ष देवीलाल भण्डारी, महासचिव जनविक्रम साई, तत्कालीन कोषाध्यक्ष कालिका थापा र तत्कालीन प्रवक्ता म आफै स्वयं थियौँ र त्यसमा चाहिँ हाम्रो आफ्नै जिम्मेवारी थियो। तत्कालीन कोषाध्यक्ष कालिका थापाले आर्थिक सम्बन्धी हेर्नुहुन्थ्यो भने महासचिवज्यूले डकुमेन्टहरू चेक गर्नुहुन्थ्यो, भिसा भएको नभएको सबै कुराहरू। र मैले जुन डकुमेन्ट नमिलेकाहरू व्यक्तिहरूलाई खबर गर्ने र बाहिर मिडियामा दिने काम मेरो थियो। गर्दै गर्दा हामी जुलाई 4 तारिकपछि हामीलाई त्यो एप्रुभ ग्रुपबाट पूर्ण रूपमा हामी सबैलाई हटाइयो, हामी चारैजनालाई हटाइयो र जुलाई 4सम्म हाम्रो अन्तिम थियो। त्यसकारण हाम्रो निर्वाचन जुलाई 27मा तोकिएको थियो र यो इमेलको समस्या भनेको जुलाईको 15-17मा यो इमेल चेन्ज भएका कुराहरू बाहिर आए। त्यतिखेरको समयमा इमेल चेन्ज भएका छन्, हामी जबकि एप्रुभ ग्रुपबाट हामीलाई हटाइसकेपछि। र अझ भन्न पर्दाखेरि 27मा तय भएका चुनाव हामी 25मा बैठक बसेर यी इमेल चेन्ज भएका कुराहरू आएपछि विवाद सिर्जना गर्यो यसले। र यो विवाद सिर्जना भइसकेपछि म स्वयं आफैले पनि इमेलमा समस्या छ भने मोबाइल नम्बरमा चुनाव गरौँ नि त, यदि मोबाइल नम्बरमा हुँदैन भने वान डिभाइस वान भोट गरौँ, किनकि इमेलमा त एउटै व्यक्तिले हजारौँ भोट हाल्दैछ भन्ने त हामीलाई पहिल्यै थाहा थियो त। यी सबै कुराहरू त अगावै थाहा भएका कुरा हुन्। स्टुडेन्टले भोट हाल्ने कुरा त 15-17 सालबाटै भोट हाल्दै आएका छन् स्टुडेन्टहरूले। एउटै डिभाइसबाट 1000 भोट हाल्ने भन्ने कुरा हाल्न सक्छ है भन्ने कुरा त पहिले पनि हामीले बैठकमा छलफल गरेको कुरा हो। र अनलाइनबाट हाल्ने भोट संसारको जुनसुकै कुनाबाट पनि हाल्छ है भन्ने कुरा पनि हामी निर्णय गरेर यो पाउने नै बनाएर हामीले तत्कालीन कार्यवाहक अध्यक्ष अनिता गुरुङको अध्यक्षतामा बसेको बैठकले बकाइदा निर्णय गरेर यी कुराहरू सबै पाउने बनाएर हामी निर्वाचनमा गएको हो। र इमेल चेन्जका कुराहरू आउँदै गर्दाखेरि 27मा गरेको निर्वाचनलाई तोकिएको निर्वाचन कसरी सम्भव छ त अब यो इमेल सच्याउनको लागि भनेर हामी फेरि 3 दिनको समय, 3 दिन चुनाव पछि सारेर जुलाई 30मा चुनाव गर्ने निर्णय गरेर उक्त 3 दिन बिचमा इमेल सच्याउने जिम्मा स्वयं अनिता गुरुङले लिनुभएको हो र अनिता गुरुङले नै यी इमेल चेन्ज गराएर सच्याएर म निर्वाचन गराउन तयार छु भनेर भनिसकेपछि हामीले सबैले ओके गरे हो। अझ म आफैले बारम्बार पटक पटक भनेको इमेलमा समस्या छ, मोबाइल नम्बरमा गरौँ। जापानको हकमा एउटा व्यक्तिले दुईटा मोबाइल लिने भनेको कमै मात्र व्यक्ति हुन्छन्, किनकि जापानमा मोबाइल धेरै लिनलाई एकदम गाह्रो कुरा हो। र यदि मोबाइलमा पनि समस्या हुन्छ भने हामी वान डिभाइस वान भोट गरौँ भन्दाखेरि तत्कालीन अध्यक्ष, कार्यवाहक अध्यक्ष अनिता गुरुङज्यूले नै नमानेको कुरा हो। उहाँले आफ्नो अध्यक्षता बैठक बनाएर निर्वाचन सार्न तयार भएर बिगारिएका मेलहरू सच्याउँछु भनेर तयारी भइसकेपछि अनि उहाँले गराएको निर्वाचन आज उहाँले नै धाँधली भयो भन्न मिल्छ? उहाँले विद्यार्थीले भोट हाले भन्न मिल्छ? उहाँले एउटै डिभाइसबाट भोट हाले भन्न मिल्छ? उहाँले संसारको विभिन्न ठाउँबाट भोट हाले भन्न मिल्छ? त्यो त हामीले पहिले निर्वाचन पूर्व अगाडि नै निर्णय गरेको कुराहरू हो नि त बैठकबाट। अझ त्यो विषयमा त म नमानेको कुरा हो। वान डिभाइस वान भोट मैले अन्तिमसम्म भनेको थिएँ, तर अल्पमतमा पारेर म यो व्यक्तिलाई अल्पमतमा पारेर उहाँहरूले बहुमतको धावा दिँदै निर्वाचन गराएको हो नि त। अनि आफैले गराएको निर्वाचन नमान्ने, कार्य समितिको तत्कालीन कार्यवाहक अध्यक्ष अनिता गुरुङले निर्वाचन गराउने, अनि निर्वाचन चाहिँ कार्य समितिभन्दा बाहिरका सल्लाहकार शिव पौडेलले जित्दाखेरि अनि कसले गर्यो धाँधली? यो चुनावलाई कसरी सम्पन्न गर्ने, कस्तो तरिकाबाट लैजाने भन्ने जिम्मा के कार्य समितिको होइन, तत्कालीन कार्यवाहक अध्यक्षको होइन?
यद्यपि यति हुँदाहुँदै पनि अझै मिलेर अगाडि बढ्ने सम्भावना समाप्त नभएको उनको भनाइ छ। सामाजिक सञ्जालमा फेरि चुनावको नारा लाउन छोडेर एक अर्कालाई साथ दिई आगामी दिनमा एनआरएनए जापानसँग हातेमालो गर्न उनले असन्तुष्ट पक्षलाई आह्वान समेत गरे। स्मरण रहोस्, एनआरएनए जापानको हार स्वीकार नगर्ने पक्ष र विजयी पक्षलाई मिलाउन संरक्षक भवन भट्टलाई जिम्मा दिइएको छ। अब हेर्न यो बाँकी छ कि भवन भट्टले कसरी एनआरएनए जापानको जहाज उतार्नेछन्।
असम्भव भनेको केही पनि छैन, तर हरेक उम्मेदवारले जनमतको कदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो, पराजित भए पनि स्वीकार्न सक्नु पर्यो। आज उहाँले एकाएक आफ्नै नेतृत्वमा पुनः 19-23 कार्य समिति बिउत्यो भन्दै हुनुहुन्छ। उहाँले हिजो अधिवेशनमा विघटन गरे होइन, अध्यक्ष मण्डललाई बुझाएको होइन, आफैले विघटन गरेर फेरि अहिले बिउत्यो भन्ने हुन्छ? दुनियाँमा काहीँ छ त्यस्तो? उहाँलाई यति पनि चेतना छैन? कुनै पनि अधिवेशनले मात्र नेतृत्व चुन्छ भन्ने या कोठे बैठक गरेर नेतृत्व हुन्छ? उहाँहरू अहिले पुरानो कार्य समिति बिउत्यो भन्दै गर्दाखेरि त्यो कार्य समिति 31 जनामा अहिले हामी कतिजना हुनुहुन्छ त्यहाँ सोध्न चाहन्छौँ कि कतिजनाले बिउताउनु भयो? 4 जनाले बिउताएर बिउतिन्छ 31 जनाको कार्य समिति। अधिकांश त अहिले निर्वाचित भइसक्नु भएको छ त, नयाँ कार्य समितिमा काम गरिरहनु भएको छ। त्यसकारण हार हुन्छ, निर्वाचन परिणाम हामी सबैले मान्नुपर्दछ। जिते सही हारे गलत भन्ने यो बाल हटौँ, यस्ता कुराहरूलाई त्याग्नुहोस् र हातेमाले गरौँ। हिजो हामीले बनाएका नीतिले फेल खायो होला, हामीले बनाएको नीतिलाई ले नै हामी पछि पर्न पर्यो होला, किनकि त्यो नीति हामीले बनाएको हो। उक्त नीतिलाई अरूले उपयोग गर्नुभयो, जुनसुकै ठाउँबाट भोट हाल्न पाउने नीति बनाएका थियौँ हाल्नुभयो, विद्यार्थीले भोट हाल्न पाउने नीति बनाएका थियौँ भोट हाल्नुभयो। त्यसकारण यस्ता नीतिहरू भोलिका दिनमा सच्याउँदै अघि बढौँ, आउनुहोस् हातेमालो गरौँ, हरेक नेपालीको समस्यामा काम गरौँ र फेरि एकैबद्ध भएर नयाँ सन्देश दिउँ। अहिले एनआरएनको जुन धरातल दिन रात खस्किँदछ, उक्त खस्किने अवस्थामा रहेको एनआरएनलाई फेरि सबैले एकसाथ भएर यसलाई फेरि सबैको माझमा लोकप्रिय बनाऊँ र भोलिका दिनमा निर्वाचन फेरि पनि हुन्छन्। हिजो शिवजीले हारेको निर्वाचन आज जित्नुभयो, आज अनिता गुरुङले निर्वाचन हार्दै गर्दा भोलि फेरि जित्ने वातावरण बन्छ। त्यसकारण तपाईँले जनतासँग सहकार्य गरेर जनताको हितमा काम गर्नुहोस्। अवश्य भोलि पनि चुनाव जितिन्छ। एउटा मागले जाडो सकिँदैन। त्यसकारण हामी सबै जिम्मेवारी बनेर आगामी दिनमा पनि अघि बढ्नुपर्छ भन्न चाहन्छु।